लक्ष्मी भण्डार भन्ने बित्तिकै मान्छेको मनमा एउटै कुरा याद आउँछ कि लक्ष्मी भण्डार भनेको चाहिँ ममता ब्यानर्जीले स्किम चलाउनु भएको र त्यसमा चाहिँ सबै लेडिजहरूले पैसा पाउँछ भनेर सबैलाई थाहै छ है। धेरै मान्छेहरूले कमेन्ट गर्नुभएको छ है, धेरै मान्छेहरूले पाउनु पनि हुँदैछ यो पैसा र धेरै मान्छेहरूले पाउनु पनि भएको छैन। र यति बेला मेरोमा कमेन्ट पनि आउँछ कि मैले पनि फर्म कति दुई तिनचोटि भरिसकेको थिएँ, मेरो अहिलेसम्म एक्सेप्ट भएको छैन, पेमेन्ट नै आएको छैन। धेरैचोटि पनि आउँछ, कमेन्टमा पनि आउँछ, मेसेन्जरमा पनि आउँछ। त्यो सबै जसले पाउनु हुँदैन उहाँहरूको लागि चाहिँ यो भिडियो एकदमै इम्पोर्टेन्ट हुनेछ, किनभने चाहिँ यो भिडियोमा मैले सबै तपाईँहरूलाई प्रोसेस देखाइदिएको छु है। यसमा चाहिँ तपाईँहरू एज कति हुनुपर्छ, डकुमेन्ट्स कुन कुन चाहिन्छ, कहाँ सबमिट गर्नुपर्छ, के के सबमिट गर्नुपर्छ, सबै मैले यो भिडियोमा तपाईँहरूलाई प्रोसेस देखाएको छु। यो भिडियोलाई चाहिँ एन्डसम्म हेरिदिनुहोस् होला है, र मात्रै तपाईँहरूले बुझ्नु सक्नुहुन्छ यो भिडियोमा मैले तपाईँहरूलाई के भन्नु चाहँदैछु र तपाईँहरूको किन अहिलेसम्म लक्ष्मी भण्डार एक्सेप्ट भएको छैन भनेर तपाईँले बुझिहाल्नुहुन्छ यो भिडियोमा हेर्दै है। र भिडियोलाई ढिलो नगरी स्टार्ट गरिहालौँ है। स्टार्ट गर्नु अगाडि तपाईँहरूले यो भिडियोलाई लाइक र कमेन्ट चाहिँ एकदमै गरिदिनुहोस् होला र जसले पाउनु भएको छ उहाँहरूलाई पनि सेयर गरिदिनुहोस् है। र भिडियो स्टार्ट गरौँ है।
जसको लक्ष्मी भण्डार एप्लिकेसन एप्रुभल भइसकेको छ है, उहाँहरूको चाहिँ एमाउन्ट 1000देखि 1500, 1200देखि 1700 भइसकेको छ। र जसको पनि अहिले पनि एप्लिकेसन एक्सेप्ट भएको छैन है, घरिघरि एप्लाई गर्नुहुँदैछ, एक्सेप्ट भएको छैन। र त्यसको लागि क्राइटेरिया के के हो र कसरी तपाईँले ठिक तरिकाले चाहिँ आफ्नो एप्लिकेसन सबमिट गर्नु सक्नुहुन्छ, त्यो चाहिँ कसरी हो भन्दाखेरि सबैभन्दा पहिला यसमा एप्लाई गर्नुको लागि चाहिँ लक्ष्मी भण्डारमा एलिजिबल क्राइटेरिया के के हो भन्दाखेरि चाहिँ एलिजिबल चाहिँ को हुनुहुन्छ भन्दाखेरि चाहिँ जो जो लेडिज हुनुहुन्छ, वुमनहरू, उहाँहरू चाहिँ 25देखि 60 इयर्सको भित्रमा हुनुपर्छ, अन्त मात्रै उहाँहरूको चाहिँ एप्लिकेसन एक्सेप्ट हुन्छ है। र एप्लाई गर्ने मान्छे चाहिँ वेस्ट बेङ्गालको रेसिडेन्ट नै हुनुपर्छ र मात्रै उहाँको एप्लिकेसन एप्रुभल हुन्छ। र साथैमा उहाँकोमा हातमा स्वास्थ्य साथी कार्ड पनि हुनु जरुरी छ है। अहिले कतिपय अब अस्ति पनि क्याम्प लाग्दा कतिजनाको बिना स्वास्थ्य साथी कार्ड पनि एप्रुभल भएको मैले देखेको छु, तर पनि तपाईँको छैन भने तपाईँले एप्लाई चाहिँ गर्नु सक्नुहुन्छ है। र अब not eligible चाहिँ को हो भन्दाखेरि चाहिँ जो जो गभर्मेन्ट एम्प्लोइहरू हुनुहुन्छ उहाँहरूको चाहिँ फर्म एक्सेप्ट हुने छैन र साथमा ट्याक्स पेयर हुनेहरूको पनि फर्म एक्सेप्ट हुँदैन। र यति चाहिँ तपाईँहरूले फर्स्टमा बुझिराख्नु पर्यो है, एलिजिबल र not eligible चाहिँ फर्स्टमा को हो पहिला तपाईँहरूले बुझिराख्नुहोस्, अन्त मात्रै तपाईँले यसमा एलिजिबल छ भने मात्रै तपाईँहरूले फर्म सबमिट गर्नुहोस्। किनभने कति मान्छेहरूले है अब 60 एबभ हुनेहरूले पनि भरिराख्नु भएको छ, 25, 20 बिलो हुनेहरूले पनि भरिराख्नु भएको छ है, र उहाँहरूको फर्म एक्सेप्ट हुँदैन। र मेरोमा यति बिना कमेन्ट आउँछ कि मेरो भएको छैन, मेरो यस्तो भयो त्यस्तो भयो। र त्यही भएर चाहिँ तपाईँहरूले पहिला चाहिँ यो भिडियो हेरिहाल्नुहोस् है, अन्त चाहिँ तपाईँहरू चाहिँ आफ्नो फर्म एप्लाई गर्नुहोस्। त्यसपछि अब तपाईँकोमा कुन कुन डकुमेन्ट्स चाहिँ हुनुपर्छ त्यो पनि एकखेप जानिराख्नुहोस् है। लक्ष्मी भण्डार डकुमेन्ट रिक्वायर्ड यहाँ देख्न सक्नुहुन्छ, तल नम्बर 1मै छ। आधार कार्ड त मोस्ट इम्पोर्टेन्ट नै हो, आधार कार्ड हुनैपर्छ सबैकोमा है। र यहाँ देख्न सक्नुहुन्छ नम्बर 2मा छ स्वास्थ्य साथी कार्ड, स्वास्थ्य साथी कार्ड पनि तपाईँकोमा हुनुपर्छ। र थर्डमा छ ब्याङ्क पासबुक है, ब्याङ्क पासबुक पनि म्यान्डेटरी हो। पासपोर्ट साइज फोटोजकोमा पनि पास फोटो छ, पास फोटो चाहिँ रेडी राख्नुहोस्, छैन भने पनि क्लिक गराएर निकालेर रेडी राख्नुहोस् है। त्यसपछि 5मा छ मोबाइल नम्बर है, मोबाइल नम्बर पनि तपाईँको पर्सनल हुनुपर्छ है। र सिक्समा छ कास्ट सर्टिफिकेट, कास्ट सर्टिफिकेट छ भने अझै बेसी पाउनुहुन्छ, छैन भने पनि अब जसको पहिला 1000 पाउँथ्यो अहिले 1500 पाउनुहुन्छ, 1500 भए पनि तपाईँहरूले पाउनु सक्नुहुन्छ। कास्ट सर्टिफिकेट छैन भने चाहिँ हुन्छ है, तर यो चाहिँ हुनेहरूको लागि मात्रै हो कास्ट सर्टिफिकेट हो। यति डकुमेन्ट्स चाहिँ रिक्वायर्ड छ। यतिसम्म सबै तपाईँको रेडी छ भने चाहिँ तपाईँहरूले लक्ष्मी भण्डार फर्म अब एप्लाई गर्नु सक्नुहुन्छ। र त्यो फर्म कसरी पाउनुहुन्छ भन्दाखेरि चाहिँ जब द्वारे सरकारको क्याम्प लाग्छ त्यहाँ पनि यो फर्म बाँडिने गरिन्छ है। र तपाईँले अफिसियल वेबसाइटबाट पनि यो डाउनलोड गरेर प्रिन्ट गरेर निकाल्नु सक्नुहुन्छ है। अब यसलाई फिल कसरी गर्ने त है, अब फिल गर्नुको लागि तपाईँले आफ्नो पर्सनल डिटेल्स सबै आधार कार्डमा जे जे छ सबै त्यहाँ लेख्नुपर्छ है। ब्याङ्क एकाउन्ट डिटेल्स पनि त्यहाँ फिल गर्नुपर्छ त्यो फर्ममा है। त्यसपछि चाहिँ तपाईँले आफ्नो फोटोहरू टालेर सबै चाहिँ ब्लक लेटर्समा तपाईँले त्यहाँ फर्म फिल गर्नुपर्छ है। र त्योसित डकुमेन्ट्स एट्याच के के गर्नुपर्छ भन्दाखेरि चाहिँ मैले अघि नै तपाईँलाई भनिदिएको थिएँ, आधार कार्ड म्यान्डेटरी हो, ब्याङ्क एकाउन्ट पनि म्यान्डेटरी हो, पासपोर्ट साइज फोटो पनि म्यान्डेटरी हो, कास्ट सर्टिफिकेट छ भने त्यो पनि एट्याच गरिदिनुहोस् है। हो, यति चाहिँ डकुमेन्ट्स एट्याच गर्नु पर्यो त्यो फर्मसित है। त्यसपछि चाहिँ अब त्यो सबमिट कसरी गर्नुपर्छ भनेदेखि चाहिँ सबमिट एट क्याम्प है, तपाईँले त्यो क्याम्पमा पनि गर्नु सक्नुहुन्छ। यो जस्तै द्वारे सरकार लाग्छ, अब लाग्नेवाला नै छ है, छिटै कुरा हुँदैछ। जस्तै द्वारे सरकार लाग्छ तपाईँले त्यो फर्म सबमिट गरिदिनु सक्नुहुन्छ। तपाईँले त्यहीँबाट फर्म लिएर पनि भरेर त्यही दिन नै सबमिट गर्दा पनि हुन्छ है, झन् राम्रो हुन्छ। क्याम्पमा गर्नुभयो भने चाहिँ झन् छिटो प्रोसेस स्टार्ट हुन्छ है। अनलाइन गरेको प्रोसेस अलिकति मैले जति पनि यहाँ देखेको छु है, मैले कस्टमरहरूको गर्दाखेरि चाहिँ है, होल्ड भएर बसिदिन्छ, तर त्यो एप्रुभल नै हुनु साह्रो पर्छ है। अन्त त्यसको लागि चाहिँ अफिस भिजिट गरिरहनुपर्छ। अन्त द्वारे सरकारमा गर्नुभयो भने चाहिँ डाइरेक्टली तपाईँको एप्रुभल हुने त्यहीँ नै चान्सेस हुन्छ, तपाईँले हेरिङ जानु परेन है। र फर्म सबमिट गरिसक्यो भने चाहिँ तपाईँले रिसिभ कपी चाहिँ एकदम स्ट्याम्प लगाएको एकदम रिसिभ गर्नु चाहिँ एकदमै नबिर्सिनुहोस् है, नभए चाहिँ फर्दर रेफरेन्स तपाईँले फर्दर चेक गर्नु चाहिँ एकदमै प्रब्लम हुन्छ। र त्यसपछि यो रिसिभिङ आफ्टर चाहिँ तपाईँको जस्तो एक्सेप्ट हुन्छ, तपाईँको फोनमा एउटा म्यासेज रिसिभ हुन्छ है। त्यो चाहिँ एप्लिकेसन सबमिटेड सक्सेसफुली भनेर रिसिभ हुन्छ। र त्यो आएपछि चाहिँ तपाईँले स्ट्याटस बादमा चाहिँ चेक गर्नु सक्नुहुन्छ है, तपाईँको पेमेन्ट कसरी आउँछ आउँदैन भनेर चाहिँ त्यो प्रोसेस मैले देखाएको छु, तपाईँले कसरी पेमेन्ट स्ट्याटस चेक गर्नुहुन्छ भनेर। र यदि प्रोसेस गरिसक्यो भने चाहिँ तपाईँहरू आरामले बस्दा हुन्छ है। र तपाईँले नेक्स्ट मन्थ जब लक्ष्मी भण्डार आउँछ, त्यति बेला चाहिँ तपाईँले स्ट्याटस चेक गर्नु सक्नुहुन्छ, तपाईँको एप्रुभल भएको छ कि छैन। तपाईँलाई अगर डाउट हुँदैछ भने चाहिँ त्यो एप्लिकेसन सबमिट गरेर 10-15 दिन बाद पनि चेक गर्नु सक्नुहुन्छ है। अन्त एप्रुभल हुँदैछ कि भेरिफाई हुँदैछ, कहाँनिर तपाईँको स्टेप अड्केको छ, त्यो देख्नु सक्नुहुन्छ। मैले सबै त्यो अर्को भिडियोमा देखाएकै छु, तपाईँले स्ट्याटस कसरी चेक गर्नु सक्नुहुन्छ। र त्यहाँनिर हेरेर चाहिँ तपाईँले आफ्नो पेमेन्ट आउँछ आउँदैन तपाईँले कन्फर्म गर्नु सक्नुहुन्छ। धेरै मान्छेले मलाई कमेन्ट गर्नुहुन्छ है, मेरो यसरी देखाउँदैछ है, मेरो पेमेन्ट आउँछ कि आउँदैन भनेर। त उहाँहरू सबैको लागि मैले यो सबैजनाको लागि भिडियो बनाइदिएको। स्ट्याटस चेक गर्दाखेरि लास्टमा तपाईँको एप्लिकेसन एप्रुभल देखाउँदैछ भने चाहिँ तपाईँको 100% पैसा पेमेन्ट आउँछै आउँछ है। र तपाईँहरू निश्चिन्त बस्नुहोस् है, एक महिना आएन भने चाहिँ नेक्स्ट मन्थ आउँछै आउँछ है।
सबै तपाईँलाई प्रोसेस देखाइदिएको छु, तपाईँहरूले कसरी स्टेप बाई स्टेप गर्नु सक्नुहुन्छ है। र अब चाहिँ तपाईँहरू चाहिँ एकदम कन्फ्युज नभएर राम्ररी फर्म भरेर सबमिट गर्नुहोस्, द्वारे सरकार छिटै लाग्छ है। मलाई चाहिँ लाग्छ यति जानकारी चाहिँ तपाईँहरूको लागि इनफ होला है। कति मान्छेलाई थाहा नभएर है अब भरिरहनुहुन्छ फर्म, मूर्खै भरेर चाहिँ अब बिचरा दिनुहुन्छ, अब उहाँहरूलाई पनि थाहा हुँदैन के हो कसो हो। अब क्याम्पमा जाँदा पनि कतिले राम्ररी बुझाउनु सक्दैन, त्यसले गर्दा प्रब्लम झेल्नुपर्छ है। त्यो प्रब्लम चाहिँ नझेल्नु परोस् भनेर चाहिँ म यो भिडियोमा सबैजनाको लागि बनाएको। र प्लिज तपाईँहरूले यो भिडियो मन पऱ्यो भने यस्तो हेल्पफुल भिडियो अझै पाउनुको लागि तपाईँले भिडियोलाई लाइक गर्नुहोस् है, अन्त कमेन्ट पनि गर्नु एकदमै नबिर्सिनुहोस् होला। र भिडियोलाई चाहिँ यो ज्यादा से ज्यादा भन्दा सेयर गरिदिनुहोस् होला है। र भेटौँ यस्तै हेल्पफुल भिडियोको साथ नेक्स्ट भिडियोमा। See in the next video. Bye bye.